हामी अहिले नोभेम्बर महिनाको अन्ततिर आइसकेका छौँ। यदि तपाईहरूले फुल फुलेको प्लान्टहरू चाहिँ घरमा किनेर ल्याउनु सोचिरहनु भएको छ भने र अब चाहिँ कुन कुन प्लान्टहरू किनेर ल्याउनु पर्छ डिसेम्बर उता चाहिँ भन्दाखेरि चाहिँ पहिला चाहिँ हो पोइन्सेटिया। यति बेला चाहिँ तपाईँले पोइन्सेटिया किनेर ल्याउनु सक्नुहुन्छ। यसमा चाहिँ ढकमक्क फुल फुलिरहेको हुन्छ, 1.5-2 महिना मजाले बस्छ तपाईँहरूको घरमा। त्यस्तै प्रकारले तपाईँहरूले अब चाहिँ फुल्दै गरेको अथवा कोपिला लागिरहेको जिरेनियम मजाले छानेर कुन चाहिँ कलरको मनपर्छ, कस्तो साइजको मनपर्छ त्यही ल्याउनु सक्नुहुन्छ। यसमा पनि लामो समयसम्म अब फुल फुलिरहनेछ। यति बेला किनेर ल्याउनु भयो भने चाहिँ अहिले चाहिँ यसमा चाहिँ भर्खर फुलहरू लाग्दै गरेको हुन्छ र यति बेला जिरेनियम किन्नु चाहिँ फाइदाजनक हुन्छ। यो धेरै रङहरूमा, धेरै भेराइटीमा, धेरै कलरहरूमा पाउँछ। त्यस्तै प्रकारले जिरेनियम आइबीमा पनि अब भर्खर फुलहरू फुल्नु स्टार्ट भएको हुन्छ र तपाईँले यति बेला चाहिँ जिरेनियम आइबी पनि किनेर ल्याउनु सक्नुहुन्छ। डिसेम्बरदेखि चाहिँ यसमा मजाले फुल फुल्नु थाल्छ र यसमा चाहिँ फुलहरू लामो समयसम्म फुलिरहन्छ। जिरेनियम आइबी पनि एकपल्टको इन्भेस्टमेन्ट हो, तपाईँले एकपल्ट किनेर ल्याउनु भयो भने चाहिँ घरिघरि किनिरहनु परेन। यति बेला चाहिँ अब क्यालेन्चोमा पनि फुलहरू जस्ट फुट्नु थालेको छ र यसमा चाहिँ कोपिलाहरू लागिरहेको छ कि चाहिँ तपाईँले यति बेला चाहिँ अब क्यालेन्चो हेरेर कुन चाहिँ कलरको मनपर्छ, कस्तो मनपर्छ त्यही अनुसारले तपाईँले छानेर फुल्दै गरेको लिनुहुन्छ कि कोपिला लागेको लिनुहुन्छ कि त्यस्तै क्यालेन्चो तपाईँले नर्सरीतिरबाट अथवा फुल दोकानतिरबाट किन्नु सक्नुहुन्छ। त्यस्तै प्रकारले अफ्रिकन भाइलेटहरू पनि अब फुल्नु थालिसकेको छ। यो पनि यति नै बेला फुल्छ। तपाईँहरूले अफ्रिकन भाइलेट पनि यति बेला चाहिँ फुल्दै गरेको किनेर ल्याउनु सक्नुहुन्छ। कुन चाहिँ कलरको मनपर्छ, कस्तो मनपर्छ त्यही अनुसारले तपाईँले छानेर ल्याउनु सक्नुहुन्छ। अफ्रिकन भाइलेट पनि धेरै कलरहरूमा आउँछ र डबल पनि हुन्छ, सिङ्गल पनि हुन्छ। तपाईँहरूलाई जस्तो मनपर्छ त्यही अनुसारले तपाईँले अफ्रिकन भाइलेट किनेर ल्याउनु सक्नुहुन्छ यति बेला। त्यस्तै प्रकारले तपाईँले यति बेला साइक्लामेनहरू पनि किन्नु सक्नुहुन्छ। यसमा पनि जस्ट फुल फुल्न स्टार्ट भएको छ र यसमा पनि अब निकै लामोसम्म फुल फुल्छ र एकपल्ट इन्भेस्टमेन्ट हो यो पनि तपाईँहरूको एकपल्ट किनेर ल्याउनु भयो भने घरिघरि किनेर ल्याउनु परेन। नेक्स्ट इयर चाहिँ यसको बल्ब बस्छ र तपाईँले यसको सिडहरू पनि कलेक्ट गरेर राख्न सक्नुहुन्छ, छरेर नयाँ प्लान्टहरू तयार गर्न सक्नुहुन्छ। नेक्स्ट यति बेला फुल फुल्ने प्लान्ट चाहिँ हो कार्नेसन। कार्नेसनमा पनि अब चाहिँ फुल फुल्ने स्टार्ट भयो। यो चाहिँ अब सबभन्दा छिटो फुल फुल्छ यसमा चाहिँ विन्टरमा। र कार्नेसन पनि तपाईँले धेरै कलरहरूमा पाउन सक्नुहुन्छ, भेराइटी पनि थुप्रै हुन्छ र तपाईँहरूलाई चाहिँ अब कुन चाहिँ भेराइटीको मनपर्छ त्यही अनुसारले, कुन चाहिँ कलरको मनपर्छ त्यही अनुसारले चाहिँ तपाईँले किनेर ल्याउन सक्नुहुन्छ। गार्डनमा राख्नुको लागि हो भने चाहिँ यो हाइब्रिड भेराइटीको सर्ट हाइटको चाहिँ एकदमै राम्रो हुन्छ, डबलमा हुन्छ, धेरै रङहरूमा पाइन्छ। तपाईँले यसलाई ह्याङ्गिङ पटमा लाउँदा पनि हुन्छ, तपाईँले सिम्पल पटमा लाउँदा पनि हुन्छ र यसको चाहिँ तपाईँले कटिङहरू पनि राख्न सक्नुहुन्छ। यति बेला यस सिडहरू पनि छर्नु सक्नुहुन्छ। यति नै बेला यो फुली पनि रहेको हुन्छ। यसमा पनि धेरै फुल फुल्छ, अनगिनत फुलहरू फुल्छ, लामो समयसम्म फुलिरहन्छ, जग्गा पनि ओगट्दैन। सानो गमलामा धेरै फुल फुल्छ। तपाईँले कार्नेसनहरू पनि यति बेला किनेर ल्याउनु सक्नुहुन्छ। यदि यसको कटिङहरू पायो भने पनि तपाईँले कटिङहरू ल्याएर कटिङहरू छाड्दा पनि हुन्छ। र तपाईँले फुलिरहेको फुल चाहिन्छ भने चाहिँ तपाईँले कार्नेसनको फुलहरू नर्सरीतिर खोजेर अथवा तपाईँले फुल पसलतिर खोजेर चाहिँ यति बेला कार्नेसनको फुलहरू किनेर ल्याउनु सक्नुहुन्छ। नेक्स्टमा चाहिँ छ क्रिसमस क्याक्टस अथवा जाइगो क्याक्टस। नामै क्रिसमस क्याक्टस र क्रिसमस टाइममै फुल्छ र क्रिसमस क्याक्टस अथवा जाइगो क्याक्टस पनि निकै कलरमा हुन्छ, धेरै कलरमा हुन्छ। यति बेला त्यसमा पनि फुलहरू फुलिरहेको हुन्छ। कोपिलाहरू भर्खर स्टार्ट भएको छ, कोपिलाहरू फुट्दै गरेको हुन्छ पनि पाउन सक्नुहुन्छ तपाईँले बोटहरू। र तपाईँलाई कुन चाहिँ कलरको मनपर्छ त्यही अनुसारले तपाईँहरूले यो फुल किनेर ल्याउन सक्नुहुन्छ। धेरै मार्केटतिर तपाईँले यति बेला यो फुलहरू धेरै पाउन सक्नुहुन्छ। तपाईँले यति बेला नर्सरीतिर पनि यो फुलहरू धेरै पाउन सक्नुहुन्छ। सजिलो छ, एकपल्ट किनेर ल्याएपछि घरिघरि किनिरहनु परेन। यसको कटिङहरू सजिलैसँगले बसिहाल्छ, हतपत चाहिँ मर्दैन, ओभर वाटरिङ चाहिँ गर्नु हुँदैन। अब यो चाहिँ अब तपाईँहरूको डिसेम्बरभरि मजाले फुलिरहन्छ। यसको फुल चाहिँ अलिक छोटो समयको निम्ति बस्छ तर मजाले फुलिरहन्छ। तपाईँहरूको तर अझै घाम लाग्ने जग्गा छ भने चाहिँ घाम लाग्ने जग्गामा राख्यो भने चाहिँ यसमा फुलहरू झन् दामी फुल्छ र यो फुल पनि तपाईँले यति बेला अवश्य किनेर ल्याउन सक्नुहुन्छ। र तपाईँहरूलाई जुन चाहिँ फुल मनपर्छ त्यही किनेर ल्याउनुहोस्। यति बेला अब फुलिरहेको फुलहरू हेर्नुहुँदैछ भने चाहिँ अब कुन चाहिँ फुल रोप्नु भनेर जान्नु चाहनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ तपाईँले अर्को भिडियोको प्रतीक्षा गर्नुपऱ्यो। अर्को भिडियोमा चाहिँ हामी तपाईँलाई बताउनेछौँ कि डिसेम्बर महिनामा चाहिँ कुन कुन फुलहरू रोप्न सकिन्छ। र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबले थाहा पाओस् अब फुल प्रेमीहरूले कि कुन चाहिँ फुलहरू किनेर ल्याउनु यति बेला भनेर। र हेर्दै गर्नुहोस् हाम्रो फूलबारी यस्तै रोचक जानकारीको निम्ति।